24 घण्टामा कोरोना संक्रमणबाट थप 12 जनाको मृत्यु, 3637 जना संक्रमित थपिए। नेपालमा ओमिक्रोनको सब भेरिएन्ट सक्रिय बन्न थालेको WHO को भनाई। एमसीसीमा के के संशोधन गर्नुपर्छ भन्दै प्रधानमन्त्री देउवाको प्रचण्ड र माधव नेपाललाई प्रश्न। एमसीसीका कारण गठबन्धन टुट्ने अवस्थामा पुगेको नेकपा क्रान्तिकारी माओवादीका नेता सीपी गजुरेलको भनाई। एमसीसी संसदमा ल्याउनु पर्ने र सांसदहरूले सुविवेकको निर्णय गर्न पाउनुपर्ने प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार ग्यामालीको भनाई। स्थगित भएका त्रिभुवन विश्वविद्यालयका परीक्षा फागुन 1 गतेदेखि हुने। जेठमा हुने स्थानीय चुनावमा पनि गठबन्धन मिलेर अघि बढ्ने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। जीवनभर गठबन्धनसँग मिलेर चुनाव लड्छौँ भनेर कागजपत्र नभएको नेपाली काङ्ग्रेसका नेता मिनेन्द्र रिजालको भनाई। मन्त्रालय थप्दा पनि प्रदेश नम्बर 1 मा भागबण्ड मिलाउन सकस। धनगढीमा प्रधानमन्त्रीको पुतला जलाउन खोज्दा झडप। फेसबुकको क्रिप्टोकरेन्सी 22 अर्ब रुपियाँमा बिक्री हुँदै। चक्रपथमा साइकल लेनले पाएन अनुमति, टेन्डर गर्दै ललितपुर महानगर। हाइपर नेटवर्किङ र क्रिप्टो कारोबार नियन्त्रण गर्न टास्क फोर्स बन्ने। र समाचारको अन्त्यमा प्रस्तुत गर्नेछौँ विमल घरती मगरको स्ट्याटस। आउँदा दिनमा पनि खुसी बाँड्न सधैँ तत्पर रहने। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ, सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ कोरोना अपडेटबाट। कोरोना संक्रमणबाट एकै दिन 12 जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयकी प्रवक्ता डाक्टर सङ्गीता मिश्राले नियमित प्रेस ब्रिफिङका क्रममा पछिल्लो 24 घण्टामा 12 जनाको मृत्यु भएको जानकारी दिइन्। यस्तै पछिल्लो 24 घण्टामा थप 3637 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 6479 जनाको PCR परीक्षण गर्दा 2205 जना र 5083 जनाको एन्टिजेन परीक्षण गर्दा 1432 जना गरी कुल 3637 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। हाल देशभरमा 69,291 सक्रिय संक्रमित छन् भने 7,555 जना संक्रमण मुक्त भएका छन्। बुधबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 10,91,888 पुगेको छ। यस्तै नेपालमा मृत्यु हुनेको संख्या 11,764 पुगेको छ भने 8,78,720 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल 67,825 जना होम आइसोलेसनमा रहेका छन् भने 1,466 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामीमध्ये 270 जना आइसियु र 52 जना भेन्टिलेटरमा उपचाररत छन्। यस्तै 10 वर्ष मुनिका 64 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11देखि 20 वर्ष उमेर समूहका 111 जना कोरोना संक्रमित थपिएका छन्। काठमाडौँ उपत्यकामा थप 1123 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँमा 868, ललितपुरमा 170 र भक्तपुरमा 85 जनामा कोरोना संक्रमण देखिएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार सबभन्दा धेरै कास्कीमा 131, मोरङमा 118, चितवनमा 104, सुनसरीमा 89 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै कैलालीमा 58, तनहुँमा 39, झापामा 36, मकवानपुरमा 30, धनुषामा 25, सर्लाही र बाँकेमा 23-23, नवलपरासी पूर्वमा 21 र रूपन्देहीमा 20 जनामा कोरोना संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। विश्व स्वास्थ्य संगठनका एक अधिकारीले कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोनको सब भेरिएन्ट नेपाल सहितका मुलुकमा सक्रिय बन्न थालेको बताएका छन्। मंगलबार विश्व स्वास्थ्य संगठन WHO को कोभिड प्रतिक्रिया टोलीका सदस्य डाक्टर बोरिस पाभलिनले अनलाइन मार्फत ब्रिफिङ गर्दै ओमिक्रोनको सब भेरिएन्ट सहप्रजाति BA.2 नेपालसहित कतार, भारत, फिलिपिन्स र डेनमार्कमा सक्रिय बन्न थालेको बताएका हुन्। तर B2 सब भेरिएन्ट सुरुको ओमिक्रोन भेरिएन्ट B1 जस्तै भएको पनि पाभलिनको भनाइ थियो। B2ले B1 सब भेरिएन्टलाई उछिन्न थालेको भए पनि अस्पताल भर्ना हुने संक्रमितको संख्या नबढेको उनले बताए। पाभलिनले भने B2ले उछिन्न थालेका मृतकहरूमा हेर्ने हो भने अस्पताल भर्ना हुनेको संख्या सोचभन्दा बढी नभएको देखिरहेका छौँ। विद्यमान खोपले ओमिक्रोन र यसका सब भेरिएन्ट विरुद्ध निकै राम्रो काम गरेको पनि उनको भनाइ थियो। ओमिक्रोन सहित गम्भीर रोग विरुद्ध खोपले निकै राम्रो सुरक्षा दिएको छ, पाभलिनले भने। B2ले B1लाई तीव्र रूपमा प्रतिस्थापन गरेको छ, तर थप तथ्य आवश्यक भए पनि यसको असर त्यति ठूलो हुने सम्भावना छैन।
डेनमार्क सहितका मुलुकमा ओमिक्रोनको ओरिजिनल सब भेरिएन्ट B1लाई B2ले प्रतिस्थापन गर्न थालेपछि पाभलिनको पछिल्लो भनाइ आएको हो। उनका अनुसार B2ले B1 सब भेरिएन्टलाई विश्वभर प्रतिस्थापन गर्न सक्छ। यसैबीच डेनमार्कमा डिसेम्बर र जनवरीमा गरिएको एक अध्ययनले ओमिक्रोनको B1 भन्दा B2 सब भेरिएन्ट बढी संक्रामक भएको र यसले खोप लगाएका मानिसलाई समेत संक्रमण गर्न सक्ने देखाउँछ। प्रधानमन्त्री शेरबहादुर देउवाले सत्ता साझेदार दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट MCC सम्झौतामा के के संशोधन गर्नुपर्छ भनेर प्रश्न गर्नुभएको छ। MCC pass गर्ने प्रयत्नमा रहनुभएका प्रधानमन्त्री देउवाले बुधबार बिहान प्रचण्ड र नेपालसँग भेटवार्ता गर्नुभएको थियो। भेटमा MCC बारे छलफल भएको भन्दै अध्यक्ष नेपालले भने MCCमा सुधार गर्नुपर्ने कुराहरू के के छन् भनेर प्रधानमन्त्रीले सोध्नुभयो। उनले अघि भने सुधार गर्नुपर्ने कुराहरू मलाई उपलब्ध गराउनुहोस्, देशको हित नहुने कुरा हामी सहमत हुन जरुरी छैन। एमाले अध्यक्ष केपी शर्मा ओलीले गठबन्धन तोडे MCC pass गर्न सहयोग गर्ने आश्वासन प्रधानमन्त्रीलाई दिएको उनको आरोप छ। नेता नेपालले भने हामी त्यस्तो गलत गर्दैनौँ, हामीसँग आँट छ, जनताको साथ चाहिन्छ, यो देशको रक्षा गरिन्छ, कुनै पनि सैन्य गठबन्धनमा सामेल गरिने छैन, सबै देशसँग राम्रो सम्बन्ध राख्न चाहेको तर आन्तरिक मामिलामा हस्तक्षेप गर्न नदिने उनले बताए। पूर्व प्रधानमन्त्री समेत रहेका एकीकृत समाजवादीका अध्यक्ष नेपालले भने नेपालको हित कुठाराघात गर्ने कुनै पनि विषय स्वीकार गर्दैनौँ। नेकपा क्रान्तिकारी माओवादीका नेता सीपी गजुरेलले एमसीसीका कारण सत्तारूढ गठबन्धन टुट्ने अवस्थामा पुगेको बताएका छन्। नेता गजुरेलले एमसीसीका कारण सत्तारूढ गठबन्धन अहिले टुट्ने कि भरे टुट्ने भन्ने अवस्थामा पुगेको टिप्पणी गरे। पार्टी निकट विद्यार्थी संगठन अनेरास्ववि क्रान्तिकारीले बुधबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका राज्यका मुख तीन अङ्ग असफल भइसकेको दावी समेत गरे। अहिले एमसीसीको सङ्कट हेर्नुहोस् त, गठबन्धन अहिले टुट्ने कि भरे टुट्ने जस्तो भइराखेको छ। कार्यपालिकामा सङ्कट छ, व्यवस्थापिकामा सङ्कट छ, गजुरेलले भने। नेता गजुरेलले मुलुकको अर्थतन्त्र समेत कोल्याप्स हुने अवस्था पुगेको भन्दै यो सङ्कटबाट मुलुकलाई निकास दिन कम्युनिस्ट क्रान्तिकारीहरू सहकार्यका साथ अघि बढ्नुको विकल्प नरहेको बताए। तर उनले दक्षिणपन्थी अवसरवादमा पतन भएकाले प्रचण्ड र विप्लवहरूसँग आफ्नो पार्टीले एकता गर्ने कुनै सम्भावना नरहेको बताए। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार ग्यावालीले सत्तारूढ गठबन्धनका नेताहरूले एमसीसी परियोजनालाई भूराजनीतिक प्रतिस्पर्धाको विषय बनाएको बताउनु भएको छ। हिजो बुधबार राष्ट्रिय युवा संघ नेपालले काठमाडौँमा आयोजना गरेको स्थानीय तह चुनाव संवैधानिक व्यवस्था र अबको राजनीतिक विषय खुल्ला बहसमा बोल्दै उपमहासचिव ग्यावालीले सत्ता गठबन्धनका नेताहरूले एमसीसीलाई भूराजनीतिक प्रतिस्पर्धाको विषय बनाएको बताउनु भएको हो। सत्तामा रहेका नेताहरूले एमसीसी मार्फत भूराजनीतिक द्वन्द्व निम्ताइरहेको उहाँले आरोप लगाउनुभयो। एमसीसी एउटा विकास परियोजना मात्रै भएको उहाँले उल्लेख गर्नुभयो। उपमहासचिव ग्यावालीले एमसीसीलाई संसदमा ल्याएर सांसदहरूलाई स्वविवेकको निर्णय गर्न दिनुपर्ने पक्षमा एमाले रहेको स्पष्ट पार्नुभयो। उहाँले भन्नुभयो, सत्तामा रहेका नेताहरू जानी जानी भूराजनीतिक द्वन्द्व निम्ताउँदै हुनुहुन्छ। एमसीसी परियोजना एउटा विकास परियोजना हो, त्यसलाई लिने कि नलिने नेपालको सार्वभौम संसदको, नेपालको राजनीतिक दलहरूको स्वैच्छिक रोजाइको विषय हो। तर त्यो विषयलाई लिएर हामी सुनिरहेका छौँ, भर्चुअल मिटिङहरू भइरहेका छन्, विदेशीको सुझाव लिने खालका कुराहरू भइराखेका छन्। एउटा विकास परियोजनालाई जानी जानी भूराजनीतिक प्रतिस्पर्धाको विषय बनाउने काममा सत्ता गठबन्धनका नेताहरू लागिरहनु भएको छ। सरकार प्रष्ट होस्, हाम्रो प्रष्ट मान्यता छ, यो विषय संसदमा आउनुपर्छ र सार्वभौम सत्ता सम्पन्न सांसदहरूले यस विषयमा आफ्नो स्वविवेकको निर्णय गर्न पाउनुपर्छ। संसदमा आउन नदिने, बन्द कोठामा, बन्द इजलासमा तथाकथित गठबन्धनका कार्यकर्ताहरूको त्यो अँध्यारो घेराभित्र राखेर यसलाई गिजोल्न पाइँदैन। उपमहासचिव ग्यावालीले स्थानीय तहको चुनाव समयमा हुनुपर्ने बताउनुभयो। स्थानीय तहको चुनावमा एमाले एक्लै उठ्ने पनि उहाँले स्पष्ट पार्नुभयो। एमाले गरेको कामको आधारमा चुनावमा जानका लागि कसैको बैशाखी टेक्नुपर्ने अवस्था नरहेको उहाँले जिकिर गर्नुभयो। उहाँले भन्नुभयो, स्थानीय तहको चुनाव समयमा हुनुपर्छ, कुनै बहानाबाजी स्वीकार्य छैन र नेकपा एमाले यसमा एक्लै लड्छ। हामीलाई चुनाव सामना गर्नका लागि अरू कसैको सहारा लिनुपर्ने, अरू कसैको बैशाखी टेक्नुपर्ने जरुरी छैन। हाम्रा लागि हामीले गरेका कामहरू र हामीलाई काम गर्दै जाँदा जहाँ बाटो छेक्ने प्रयत्न भयो ती तथ्यहरू नै जनताका मन जित्नका लागि पर्याप्त छन्। नेकपा एमाले चुनाव एक्लै लड्छ, ग्यावालीले प्रश्न पार्नुभयो। कोभिड-19 का कारण स्थगित भएका त्रिभुवन विश्वविद्यालयका परीक्षा फागुन 1 गतेदेखि हुने भएको छ। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयले फागुनभित्र हुने 8वटा परीक्षाको समय तालिका सार्वजनिक गरेको छ। त्रिवि परीक्षा नियन्त्रक पुष्पराज जोशीले बुधबार विभिन्न संकायका डिनसहित बसेको बैठकले स्थगित सबै परीक्षा फागुन 1 गतेदेखि गर्ने निर्णय गरेर समय तालिका सार्वजनिक गरेको बताए। त्रिभुवन विश्वविद्यालयको सूचना अनुसार फागुन 1 गतेदेखि वार्षिक परीक्षा अन्तर्गत विज्ञान तथा प्रविधि अध्ययन संस्थानतर्फको 4 वर्षे बीएससी तथा बीएड चौथो वर्षको नियमित तथा आंशिक परीक्षा गर्ने समय तालिका सार्वजनिक गरेको छ। परीक्षा अपराह्न 12 बजेदेखि 3 बजेसम्म हुनेछ। वार्षिक प्रणाली अन्तर्गतको कानुन संकायतर्फ 3 वर्ष एलएलबी प्रथम वर्षको नियमित 9 नयाँ पाठ्यक्रम परीक्षा र तेस्रो वर्षको नियमिततर्फको परीक्षा बिहान 8 बजेदेखि 11 बजेसम्म हुनेछ। फागुन 2 गतेदेखि 3 वर्ष शिक्षा संकाय तथा मानविकी संकायका स्नातक तहको तेस्रो वर्षको नियमित, आंशिक तथा प्राइभेट परीक्षा अपराह्न 12 बजेदेखि हुनेछ। फागुन 2 गतेदेखि नै 4 वर्ष व्यवस्थापन, मानविकी शिक्षाशास्त्र संकाय र विज्ञान तथा प्रविधि अध्ययन संस्थानतर्फ स्नातक तह प्रथम वर्ष नियमिततर्फको परीक्षा सञ्चालन हुनेछ। परीक्षा अपराह्न 12 बजेदेखि 3 बजेसम्म हुनेछ। फागुन 9 गतेबाट 4 वर्षे बीएफए चौथो वर्षको पूरा तथा आंशिक तर्फको परीक्षा हुनेछ। परीक्षा बिहान 7 बजेदेखि बिहान 10 बजेसम्म हुनेछ। फागुन 13 गतेदेखि शिक्षा संकाय तथा मानविकी तर्फको 3 वर्ष स्नातक तह तेस्रो वर्ष नियमित, आंशिक तथा प्राइभेट तर्फको परीक्षा हुनेछ। परीक्षा अपराह्न 12 बजेदेखि 3 बजेसम्म हुनेछ। फागुन 13 गतेदेखि नै 4 वर्ष व्यवस्थापन, मानविकी शिक्षा संकाय र विज्ञान तथा प्रविधि अध्ययन संस्थानतर्फको स्नातक तह प्रथम वर्ष नियमित तर्फको स्थगित परीक्षा सञ्चालन हुनेछ। परीक्षा नियन्त्रण कार्यालयको अनुसार विज्ञान तथा प्रविधि अध्ययन संस्थान, व्यवस्थापन संकाय र शिक्षा संकायको परीक्षा बिहान 7 बजेदेखि 10 बजेसम्म र मानविकी तर्फको परीक्षा अपराह्न 12 बजेदेखि 3 बजेसम्म हुनेछ। त्रिवीले कोरोना संक्रमण तीव्र रूपमा फैलिँदै गएपछि माघ 10 गतेपछिका पूर्व निर्धारित सबै परीक्षा स्थगित गरेको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जेठमा हुने स्थानीय तह निर्वाचनमा पनि सत्तारूढ गठबन्धनका दलहरू मिलेर जाने बताएका छन्। बुधबार पार्टीको विद्यार्थी संगठनले गरेको रक्तदान कार्यक्रममा उनले स्थानीय तह निर्वाचनमा गठबन्धनलाई निरन्तरता दिने विषयमा छलफल चलाइरहेको बताएका छन्। जेठमा चुनाव हुन गइरहेको छ, त्यो चुनावमा पनि गठबन्धनका दलहरू मिलेर अगाडि बढ्नेछ उनले भने। त्यसका लागि हामीले छलफल चलाइरहेका छौँ। अध्यक्ष नेपालले कसैले चाहना राख्दैमा सत्तारूढ गठबन्धन नटुट्ने पनि बताए। कसैले चाहना राखेका होलान्, गठबन्धन तोडौँ भनेका होलान्, गठबन्धन तोड्नु साथ दिन्छौँ पनि भनेका होलान्, सबै खालका कोसिस भइरहेको होलान्, तर उनीहरूको गलत मनासय सफल हुनेवाला छैन उनले भने। सत्तारूढ गठबन्धनका कारण दक्षिणपन्थी शक्तिहरूमा त्रास पैदा भएको भन्दै नेता नेपालले राष्ट्रिय सभा निर्वाचनबाट सुरु भएको चुनावी गठबन्धन प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा पनि जारी रहने बताए। यसैबीच नेपाली काङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले वर्तमान सत्ता गठबन्धनसँग जीवनभर मिलेर चुनाव लड्छौँ भनेर कागजपत्र नगरेको बताउनु भएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरी संविधान ट्र्याक बाहिर गएको भन्दै संविधानलाई ट्र्याकमा ल्याउनका लागि मात्रै गठबन्धन गरिएको उहाँको भनाइ छ। हिजो बुधबार राष्ट्रिय युवा सङ्घ नेपालले काठमाडौँमा आयोजना गरेको स्थानीय तह चुनाव संवैधानिक व्यवस्था र अबको राजनीति विषय खुला बहसमा बोल्दै उहाँले भन्नुभयो, केपी ओली नेतृत्वको सरकारले जसरी शासन गर्दै थियो, जसरी पटक पटक प्रतिनिधि सभा विघटन गर्यो, त्यसबाट संविधान जोगाउन गाह्रो हुन्छ भनेर हामीहरू हिँडेको हो। हामीहरूले त्यतिखेर अब बाँकी जीवनभर चुनावसँगै लड्छौँ भनेर कागज गरेका छैनौँ। हामीले संविधान ट्र्याकभन्दा बाहिर गयो, त्यसलाई ट्र्याकमा ल्याउने र त्यसका लागि सँगै बस्ने भनेको हो। कार्यक्रममा बोल्दै नेता रिजालले एमाले निरन्तर संसद अवरोध गरिरहनु बेठिक भएको बताउनुभयो। सभामुखको भूमिका चित्त नबुझेमा हटाउने कानुनी व्यवस्था संविधानले दिएको भए पनि एमाले त्यसो गर्न नसकेको नेता रिजालले बताउनुभयो। संसदको गतिरोध अन्त्य गरेर निकास दिनुपर्नेमा उहाँले जोड दिनुभयो। नेता रिजालले एमालेलाई अङ्कित गर्दै भन्नुभयो, तपाईँहरूले संसद बन्द गरेर संविधानलाई तागत दिइरहनु भएको छैन। तपाईँहरूलाई सभामुखको भूमिका चित्त बुझेन भने सभामुख बेठिक छन्, यिनलाई हटाइपाउँ भनी लेख्ने व्यवस्था त संविधानले दिएको छ नि। त्यो व्यवस्थामा जानुभएको भए हुन्थ्यो नि त, जानु भएन अहिलेसम्म। त्यो व्यवस्थामा तपाईँहरूसँग मत नपुग्ला, तर लोकतन्त्र भनेको जित हार दुईवटै हुन्छ नि त। जित्दा मात्र मान्छु, हार्दा मान्दिनँ भन्न पाइँदैन नि त, निकास खोज्नु पर्ला नि भन्दै रिजालले प्रतिपक्षी दल नेकपा एमालेलाई इङ्कित गर्नुभयो। मन्त्रालयको संख्या थपेर 12 पुर्याउँदा पनि प्रदेश नम्बर 1 का मुख्यमन्त्री राजेन्द्र राईलाई मन्त्रालय भागबण्ड मिलाउन अझै सकस परेको छ। मन्त्रालयको संख्या थपिएसँगै गठबन्धनमा रहेका दलहरूले बढी मन्त्रालय माग गर्न थालेपछि उनले अझै भागबण्ड मिलाउन सकेका छैनन्। गत कार्तिक 16 गते मुख्यमन्त्री नियुक्ति भएका नेकपा एकीकृत समाजवादीका राईले आइतबारको मन्त्री परिषद बैठकबाट मन्त्रालय विभाजनको निर्णय गरेका थिए। 7बाट 12 मन्त्रालय पुर्याइएको गठबन्धन सरकारमा हाल 5 जना मन्त्री छन् र 7 जना थप गर्ने तयारी छ। तर नेपाली काङ्ग्रेसले यसअघि सहमति भइसकेको भन्दा पनि मन्त्रालय बढी मागेपछि सरकार विस्तारमा ढिलाइ भएको मुख्यमन्त्री निकट स्रोतले बताउँछ। काङ्ग्रेसले पछिल्लो समय 5वटा मन्त्रालय माग गरेको छ, तर मुख्यमन्त्री राई भने 4वटा मात्रै दिने पक्षमा छन्। ठूलो दल भएकाले 5वटा मन्त्रालय माग गर्नु सामान्य भएको काङ्ग्रेसका एक सांसदले बताए। तर मुख्यमन्त्री राई मन्त्री परिषदमा आफूसहित एकीकृत समाजवादीका 4 जना मन्त्री रहन काङ्ग्रेसलाई 5वटा मन्त्रालय नदिने अडनमा छन्। सत्तारूढ गठबन्धनको बैठकमा उनले आफ्नो दलले थप 3वटा मन्त्रालय पाउने भए मात्रै मन्त्री परिषद विस्तार गर्ने बताएका थिए।
आकांक्षी बढी भएकाले आफ्नो दलले थप 3वटा मन्त्रालय पाउनुपर्ने उहाँको दावी छ। गठबन्धनका एक नेताले भने माओवादीले आफूले 3वटा मन्त्रालय लिएर एकीकृत समाजवादीलाई 4वटा दिन तयार छ, तर काङ्ग्रेसले मानेको छैन। नेपाली काङ्ग्रेस प्रदेश 1 संसदीय दलका नेता राजीव कोइरालाले ठूलो दल भएकाले बढी मन्त्रालय पाउनुपर्ने माग स्वाभाविक भएको बताउँछन्। यद्यपि मन्त्रालय बाँडफाँडका विषयमा औपचारिक छलफल नभएको उनको भनाइरहेको छ। माओवादी केन्द्र संसदीय दलका नेता तथा मन्त्री इन्द्रबहादुर आङ्बोले भने एकीकृत समाजवादीकै कारण नयाँ सरकार बन्ने अवस्था आएकाले उसलाई 4वटा मन्त्रालय दिन आफूहरू तयार भएको बताउँछन्। गठबन्धनका एक नेताका अनुसार प्रदेशमा माओवादी केन्द्रले 3, नेकपा एकीकृत समाजवादी र काङ्ग्रेसले 4-4 र जसपाले 1 मन्त्रालय लिने तयारी छ। एक सांसद रहेको सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले पनि मन्त्री मागिरहेको छ। सो दलकी सांसद विष्णु तुम्बाहाङफे हाल राज्य मन्त्री छिन्। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा नेकपा एमाले निकट अनेरास्ववियु र युवा सङ्घले गरेको प्रदर्शनमा झडप भएको छ। धनगढी स्थित मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय अगाडि युवाहरूले प्रधानमन्त्री शेरबहादुर देउवाको पुतला जलाउँदा प्रहरी र प्रदर्शनकारीबीच झडप भएको हो। झडपका क्रममा प्रहरी र विद्यार्थीतर्फका गरेर 8 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी वेदप्रकाश जोशीले झडपका क्रममा वडा प्रहरी कार्यालयका प्रमुख प्रहरी निरीक्षक गौरी प्रसाद जैसी सहितका 3 जना घाइते भएको बताए। प्रमुख प्रहरी निरीक्षक जोशीको कानमा चोट लागेको छ। उनका अनुसार अन्य 2 जना प्रहरी हवलदार र प्रहरी जवान पनि सामान्य घाइते भएका छन्। यस्तै झडपमा अनेरास्ववियु र युवा सङ्घका 5 जना घाइते भएका छन्। अनेरास्ववियु कैलालीका संयोजक किशोर शाह, कुल रावल, हरिद्वारी राणा, युवा सङ्घका धनगढी नगर संयोजक अभिषेक नाथ लोक, रोहित बोगटी र अमरसिंह राणा घाइते भएका छन्। उनीहरूको हातखुट्टा र टाउकोमा चोट लागेको युवा सङ्घले जनाएको छ। सोसल मिडिया कम्पनी मेटा फेसबुकले आफ्नो क्रिप्टोकरेन्सी बिक्री गर्ने भएको छ। मेटाले आफ्नो डिएम नामक क्रिप्टोकरेन्सी 18 करोड 20 लाख डलरमा बिक्री गर्ने भएको हो। फेसबुकको क्रिप्टोकरेन्सी परियोजना सञ्चालन गरिरहेको the DM एसोसिएसनले एक घोषणा गर्दै आफ्नो क्रिप्टोकरेन्सीको सम्पूर्ण सम्पत्ति सिल्भर गेट क्यापिटल कर्पोरेसनलाई बिक्री गर्न लागेको जनाएको हो। सन् 2019मा लिब्रा नामबाट सुरु भएको फेसबुकका क्रिप्टोकरेन्सी सुरुवाती चरणबाटै नीति निर्माताहरूको विरोधको तारो बनेको थियो। अमेरिकाका सङ्घीय नियामकहरूसँगको छलफलबाट क्रिप्टोकरेन्सी परियोजना अगाडि बढाउन नसकिने प्रष्ट भएको हुनाले डिएम ग्रुपको सम्पूर्ण सम्पत्ति सिल्भर गेटलाई बिक्री गरिएको डिएमका प्रमुख कार्यकारी स्टुअर्ट लेभीले जनाएका छन्। स्मरण रहोस्, क्रिप्टोकरेन्सी परियोजना सञ्चालन गरिरहेको डिएम एसोसिएसन स्वायत्त संस्था भए पनि फेसबुकको सम्पूर्ण लगानी रहेको छ। फेसबुकले अन्य क्रिप्टोकरेन्सीको तरल तथा उतारचढावपूर्ण मूल्यको विपरीत राष्ट्रिय मुद्राहरू जस्तै स्थिर डिजिटल मुद्राको रूपमा स्थापित गर्ने मनसायका साथ लिब्रा सुरु गरेको थियो, तर उसले अपेक्षाकृत सफलता प्राप्त गर्न सकेन। फेसबुकका पूर्व क्रिप्टो विभाग प्रमुख तथा डिएमका सहसंस्थापक डेभिड मार्क्सले एक ट्विट गर्दै अधिक स्वीकार्य प्रवर्धकको रूपमा सिल्भर गेटलाई क्रिप्टोकरेन्सी बिक्री गर्ने निर्णय सही रहेको टिप्पणी गरेका छन्। ललितपुर महानगरपालिकाले चक्रपथको ललितपुर भित्र पर्ने विस्तारित खण्डमा छुट्टै साइकल लेन बनाउन टेन्डर गर्ने भएको छ। सडक विभागले अनुमति नदिए पनि ललितपुरले यसै वर्ष साइकल लेन बनाउने निर्णय गरेको हो। ललितपुरको बालकुमारी पुलदेखि बल्खुसम्मको करिब 7.9 किलोमिटर चक्रपथमा छुट्याइने साइकल लेनको डिजाइन तयार भएको महानगरपालिकाले जनाएको छ। ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले 1-2 दिनभित्रै टेन्डर आह्वान हुने र केही महिनाभित्रै चक्रपथको साइकल लेन तयार हुने बताए। चक्रपथमा साइकल लेनको डिजाइन नेपाल साइकल सोसाइटीले तयार गरेको हो। महानगरपालिकाले डिजाइन स्वीकृत गरेर टेन्डर गर्न लागेको छ। योजना अनुसार चक्रपथको दुवैतर्फका सर्भिस लेनमा साइकल लेनको रेखाङ्कन गरिनेछ। ललितपुर महानगरपालिकाले सडकमा हरियो रङ पोतेर ठाउँ ठाउँमा साइकलको चित्र राखेर लेन बनाउँदै आएको छ। हाइपर लगायतका नेटवर्किङ र क्रिप्टो कारोबार नियन्त्रण गर्न अर्थ मन्त्रालयले उच्च स्तरीय टास्क फोर्स गठनको प्रस्ताव गरेको छ। डिजिटल प्रविधिको प्रयोग मार्फत राजस्व चुहाट बढेको र रेमिटान्सको प्रवाहमै असर परेको भन्दै अर्थमन्त्री जनार्दन शर्माले यस्तो कारोबार नियन्त्रण गर्न आजैबाट काम सुरु गर्न टास्क फोर्स गठनको प्रस्ताव गरेका हुन्। सोमबार मन्त्रालयमा आयोजित केन्द्रीय राजस्व चुहावट नियन्त्रण समितिको बैठकमा उनले यस्तो प्रस्ताव गरेका हुन्। Cryptocurrency, digital casino, digital networking लगायतका अवैध कार्य भइरहेको हामी ठुलो ठुलो हेरेर बस्न सक्दैनौँ, त्यसको नियन्त्रणका कार्य आजबाट सुरु गर्नुपर्छ, अर्थमन्त्रीको भनाइ उद्धृत गर्दै बैठकमा सहभागी एक सदस्यले भने। यस्तो कार्य नियन्त्रणका लागि आवश्यक बजेट तथा अन्य व्यवस्था गर्न अर्थ मन्त्रालयले कुनै कन्जुसाइ नगर्ने प्रतिबद्धता पनि अर्थमन्त्री शर्माले पनि जनाएका थिए। राजस्व छली, पुँजी पलायनको यस्तो प्रकृति नेपालका लागि नयाँ चुनौतीको रूपमा देखिएको र त्यसलाई नियन्त्रण गर्ने बारे छलफल भएको अर्थ सचिव माधव कुमार मरासिनीले बताए। सूचना प्रविधिमा आधारित यस्तो कार्य नियन्त्रणका लागि प्रहरी वा अन्य कुनै एक निकायले मात्रै सम्भव नहुने निष्कर्षमा बैठक पुगेको पनि सचिव मरासिनीको भनाइरहेको छ।
समाचारको अन्त्यमा आइपुगेका छौँ। समाचारको अन्त्यमा आज हामी प्रस्तुत गर्दैछौँ विमल घर्ती मगरको स्ट्याटस, जहाँ लेखिएको छ, आउँदो दिनमा पनि खुसी बाँड्न सधैँ तत्पर हुनेछु। आउनुहोस् सुरु गरौँ यो प्रसङ्ग। नेपाली राष्ट्रिय फुटबल टोलीका स्ट्राइकर विमल घर्ती मगरले लामो समयपछि मैदान फर्किन पाउँदा निकै खुसी लागेको बताएका छन्। हिजो बुधबार सामाजिक सञ्जाल फेसबुकमा एउटा स्ट्याटस लेख्दै विमलले नेपालको जर्सी लगाएर राष्ट्रगान गाउन पाउँदाको क्षणलाई अरू कुनै कुरासँग तुलना गर्न नसक्ने बताएका हुन्। उनले लेखेका छन्, निकै लामो समय प्रत्यक्ष रूपमा मैदानभित्र नरहँदा पनि भावनात्मक रूपमा राष्ट्रप्रति सदैव आफ्नो 100% साथ रहिरह्यो। उतार चढावपछि शारीरिक मानसिक रूपमा सबल भई मैदानमा नेपालको झन्डाङ्कित जर्सी लगाएर छातीमा हात राख्दै मनदेखि राष्ट्रगान गाउन पाउँदाको क्षणलाई म अरू कुनै कुरासँग तुलना गर्न सक्दिनँ। विमलले टिमको साथ, दर्शकको माया र प्रशिक्षकको विश्वासलाई आत्मसात गर्दै आउँदो दिनमा पनि नेपालीहरूमा खुसी बाँड्न सधैँ तत्पर हुने बताएका छन्। झन्डै 2 वर्षपछि मैदान प्रवेश गरेका विमलले आफ्नो पुनरागमनलाई यसरी जनाएका छन्, सायद सूर्य अस्ताउने भनेकै भोलि उदाउनका लागि हो। अफ्रिकी देशसँगको मैत्रीपूर्ण फुटबलको पहिलो खेलमा विमलले गोल गर्दै टोलीलाई जिताएका थिए। हस्त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।